प्लेनको इकोनोमी क्लासको भन्दा बिजनेस क्लास अर्थात् फर्स्ट क्लासको टिकट 10 गुणासम्म महँगो हुने गर्दछ। अर्थात् इकोनोमी क्लासमा 1 लाख रुपियाँमा टिकट बेच्ने एयरलाइन्सले बिजनेस क्लासको टिकट 5 देखि 10 लाख रुपियाँसम्ममा बेच्ने गर्दछन्। बिजनेस क्लासको टिकट यति धेरै महँगो किन हुन्छ, बिजनेस क्लासमा के के सुविधा हुन्छन् भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। प्लेनको अगाडिपट्टिको भर्याङ चढेर प्लेनभित्र प्रवेश गर्ने बित्तिकै बायाँतर्फ बिजनेस क्लास अर्थात् फर्स्ट क्लास हुने गर्दछ। पाइलट बस्ने ककपिट नजिकै बिजनेस क्लासका सिटहरू राखिएका हुन्छन्। यो क्लासका सबैभन्दा अगाडिको लहरका सिटहरू चाहिँ पाइलट र जहाजका कर्मचारीहरूका लागि छुट्याइएको हुन्छ। बिजनेस क्लासको सबैभन्दा महत्त्वपूर्ण विशेषता भनेको यहाँका सिटहरू हुन्। यस क्लासमा ठुला आकारका थोरै सङ्ख्यामा सिट हुन्छन्। अघि पछि र दायाँ बायाँका सिटको बिचमा पर्याप्त मात्रामा खाली ठाउँ रहेको हुन्छ। सिटहरू फोल्डिङ गर्न मिल्ने खालका हुन्छन्। बिजनेस क्लासका यात्रुले सिटलाई फोल्ड गरेर ओछ्यानमै सुते जस्तै गरेर सुत्न पाउने सुविधा रहेको हुन्छ। सिरानीको पनि व्यवस्था गरिएको हुन्छ। सिटहरू कसरी फोल्डिङ हुन्छन् भन्ने कुरा यस भिडियोमा देख्न सकिन्छ। यहाँका सिटहरूमा खानेकुराको टेबल राख्ने मिनी टेबलहरू पनि इकोनोमी क्लासको भन्दा ठुलो आकारका हुन्छन्। साथै मोबाइल फोन वा अन्य इलेक्ट्रोनिक डिभाइसहरू चार्ज गर्ने सुविधा पनि रहेको हुन्छ। यात्रुका लागि सिटभन्दा अगाडिपट्टि अघिल्लो सिटको पछाडिपट्टिको भागमा मोनिटर राखिएको हुन्छ। यात्रुले मोनिटरमा सिनेमा लगायतका अडियो भिडियो सामग्री हेर्न पाउँदछन्। साथै प्लेनको उडान सम्बन्धी जानकारी पनि मोनिटरबाट लिन सक्दछन्। सिटको तल्लो भागमा इयरफोन जोड्ने प्लगको पनि व्यवस्था गरिएको हुन्छ। बिजनेस क्लासका यात्रीका लागि नजिकै टोयलेटको सुविधा हुन्छ। त्यस टोयलेटमा इकोनोमी क्लासका यात्रु जान पाउँदैनन्। पाइलट तथा जहाजका कर्मचारी र बिजनेस क्लासका यात्रुले मात्रै सो टोयलेट प्रयोग गर्न पाउँछन्। त्यसैले टोयलेटमा भिडभाड हुँदैन। बिजनेस क्लासको अघिल्तिर यात्रुका लागि खाना राख्ने ठाउँ र एयर होस्टेस बस्ने ठाउँको व्यवस्था गरिएको हुन्छ। यात्रुले एयर होस्टेसलाई बोलाउनु पर्दा यात्रीलाई सहज हुन्छ। एयर होस्टेसहरू बोलाउने बित्तिकै यात्रु समक्ष पुग्ने दूरीमा बसेका हुन्छन्। बिजनेस क्लासमा यात्रा गर्ने यात्रुका लागि एयर होस्टेसहरूले अन्य यात्रुलाई भन्दा छिटो छरितो र प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्दछन्। यात्रुको झोलाहरू राखिदिने, बेला बेलामा पानी, चिया, कफी उपलब्ध गराउने, खानपान ड्रिङ्क्सहरू के खानुहुन्छ भनेर सोधखोज गरी यात्रुको चाहना अनुसार व्यवस्था गर्ने काम एयर होस्टेसहरूले गर्दछन्। अर्थात् भनौँ एयर होस्टेसहरूले विशेष व्यवहार गर्दछन्। यहाँका यात्रीहरूलाई खानेकुराहरूको छनौट पनि इकोनोमी क्लासका यात्रीलाई भन्दा धेरै र विशेष हुने गर्दछ। बिजनेस क्लास के कस्तो छ र को को बसेका छन् भन्ने कुरा अन्य यात्रुले नदेखुन् भनेर बिजनेस क्लासमा छिर्ने ढोकामा प्राय पर्दा लगाउने चलन रहेको हुन्छ। एयरलाइन्स अनुसार फरक फरक सुविधा हुन सक्ने भए पनि मुख्य मुख्य यिनै सुविधाहरूका लागि पैसा खर्च गर्न चाहने र पैसा खर्च गर्न सक्ने यात्रीहरूले 10 गुणासम्म महँगो शुल्क तिरेर बिजनेस क्लासमा यात्रा गर्ने गर्दछन्। हवस् त, मेरो भिडियो अहिलेलाई यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला। हवस् त, नमस्कार, धन्यवाद।